धन्यवाद सर। आदरणीय मूर्धन्य व्यक्तित्वहरू, नमस्कार। जो अगाडि हुनुहुन्छ, प्यानलिस्ट पनि बन्नुभयो र कलिग्स र विद्यार्थी भाइ बहिनीहरू, अब यो विज्ञान दिवसको बारेमा त सरहरूले बताइसक्नुभयो। खास गरी यो हामीले खोज्दै जाने हो भने विश्वकर्मा पूजा र साइन्स डे एकै दिन मनाउने गरिन्छ। सुरुवात भनेको विश्वकर्मा पूजाबाट रहेछ। विश्वकर्मा वास्तवमा हामी सबैले जानेको पुरानो आर्किटेक्चर नै हो। उहाँ एउटा साइन्टिस्ट हो, आर्किटेक्चर हो। उहाँको जन्मदिनको रूपमा विश्वकर्मा पूजा अथवा विश्वकर्मा दिन र साइन्स डे हामीले यहाँ एडप्ट गर्दै आयौँ। यहाँ चाहिँ बाबुराम प्रधानमन्त्री हुँदाखेरि पहिलोपटक साइन्स डे मनाउन सुरुवात गरियो। त्यही विश्वकर्मा पूजाको दिन अथवा त्यही दिन चाहिँ के अरे हाम्रो अस्कलको पनि स्थापना भएको रहेछ। यी धेरै कुराहरूको संयोगबाट साइन्स डेको सुरुवात भयो। सरहरूले हिजोको दिनहरूको बारेमा बताइसक्नु भएको छ। मैले धेरै कुराकानी गर्न चाहन्न। सरहरूकै प्रेरणाले हामी साइन्स पढ्यौँ, फिजिक्स पढ्यौँ। खास गरी हरेक कुरा पढ्नका लागि कोही न कोही मोडलको रूपमा देखा पर्नुपर्ने हुन्छ। कसैलाई हामीले मोडल मान्यौँ भने म पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्ने हामीलाई लाग्दो रहेछ र त्यही हुने हो। धेरै मान्छेहरूले त्यही हुने गर्छन्। मैले यो सन्दर्भमा दुई तिनवटा मात्रै कुराकानी गर्न चाहन्छु। हिजो साइन्स र टेक्नोलोजी पढ्ने विद्यार्थीहरू सरहरूको पालामा 1% पनि हुनुहुन्न थियो। हाम्रो पालामा बढेर 10-15% पुगेको थियो। आजका दिनमा आउँदाखेरि त्यो साइन्स र टेक्नोलोजी अझ एकदमै बृहत रूपले भन्यो भने स्टिम भन्छौँ हामी, science, technology, engineering and mathematics related सब्जेक्टहरू, एप्लाइड साइन्स रिलेटेड सब्जेक्टहरू पढ्ने अहिले 24% विद्यार्थीहरू यो फिल्डमा रहेछन्। त्यसमा पनि सबैभन्दा धेरै करिब 32,000 विद्यार्थीहरू साइन्स र टेक्नोलोजी, जुन हामी आइएससी, बिएससी, एमएससी भन्ने गर्छौँ, अहिले आइएससी त छैन, +2 भन्छौँ हामी, त्यसमा रहेछन्। त्यस पछाडि इन्जिनियरिङमा 28,000 विद्यार्थीहरू पढ्दा रहेछन्। त्योभन्दा अलिकति कम, अनौठो लाग्छ तपाईँहरूलाई, 26,000 विद्यार्थीहरू मेडिसिन क्षेत्रका विभिन्न डिसिप्लिनहरू पढ्दा रहेछन् र अरू भनेको ज्यादै नगन्य रूपमा पढ्दा रहेछन्। तर अहिलेको आवश्यकता देशको समृद्धि अथवा रुचि र अझ अगाडि बढाउने हो भने र हामी विकसित देशहरूको अलिकति कल्चरलाई हेर्ने हो भने ठ्याक्कै रिभर्ट गर्नुपर्ने अवस्था छ र सरकारले पनि अहिले ल्याएको छ। करिब 70% विद्यार्थीहरू स्टिममा रहने, science, technology, engineering and mathematics सब्जेक्टहरू रिलेटेड सब्जेक्टहरूमा पढ्ने र बाँकी रहेको 30% विद्यार्थीहरू लिबरल आर्ट, म्यानेजमेन्ट लगायतका विषयहरू पढ्ने भनेर ल्याएको छ। यो सिनारियोलाई अलिकति इन्भर्ट गर्न जरुरी छ। अपसाइड डाउन यो जुन हाम्रो फिगर छ त्यसलाई गर्न जरुरी छ। त्यसका लागि यस्ता राष्ट्रिय विज्ञान दिवस अथवा अन्तर्राष्ट्रिय विज्ञान दिवसहरूको बारेमा थोरै विज्ञान र टेक्नोलोजीको क्षेत्र, साइन्स र टेक्नोलोजीको क्षेत्रमा भएका प्रगतिहरूको बारेमा जनताहरूसम्म पुर्याउने काम गर्ने काम गर्नुपर्छ। त्यसको मूलभूत रूपले दायित्व को त भन्दा साइन्सका विद्यार्थीहरूको, हामी जस्तै साइन्स र टेक्नोलोजी क्षेत्रमा रहेका विद्यार्थीहरूको। अहिले पनि हामीलाई भ्रम के छ भने त्यहाँ इन्जिनियरिङ क्याम्पसले आज विश्वकर्मा पूजा धुमधामका साथ मनाइरहेछ, हामी यतापट्टिका व्यक्तिहरू यहाँ चाहिँ साइन्स डे मनाइरहेछौँ। यसलाई जोडेर अगाडि लाने कुरामा अझै पनि हाम्रो त्यो खालको चाहिँ कोअर्डिनेटिङ वेमा जाने कुराहरू चल्न सकिरहेको छैन। यो कोअर्डिनेटिङ वेमा जाने कुराहरूलाई लिनुपर्छ। अहिले हामी फरेस्ट्रीको टिचरहरू देखिरहेका छैनौँ अथवा स्टुडेन्ट्सहरू देखिरहेका छैनौँ, मेडिकल फिल्डको देखिरहेका छैनौँ। यो सबैको दिन हो। त्यो ढङ्गले हामीले डेभलप गर्नु जरुरी छ र सबैसँग कोअर्डिनेसन गर्नु जरुरी छ। म एउटा मात्रै उदाहरण र मेरो अनुभवलाई म सुनाउँछु। म त्यहाँको क्याम्पसी हुँदाखेरि विश्वकर्मा पूजाको लागि भनेर हामीले चाहिँ निश्चित बजेट छुट्याउँथ्यौँ। यो वर्ष पनि विश्वकर्मा पूजाको लागि मैले त्यो एक्ज्याक्ट एमाउन्टमै सुनाएँ, 40,000 रुपियाँ क्याम्पसले विश्वकर्मा पूजाको लागि भनेर छुट्याउँछ। आज त्यही विश्वकर्मा पूजा 7 बजेदेखि धुमधामका साथ मनाउने कार्यक्रम त्यहाँ छ, तर म यता आएँ होइन। त्यसकारण मैले आग्रह के गर्न खोजेको भने पिएन क्याम्पस अलि पायोनियर यो क्षेत्रको क्याम्पस भएको हुनाले उसले पनि आफ्नो बजेटको निश्चित हिस्सा विश्वकर्मा पूजाको लागि होइन, साइन्स डेका लागि भनेर छुट्याओस्। किनभने सरले भन्नुभयो नि, हाम्रो यो क्याम्पस 17 सालमा सुरुवात भएर करिब करिब 19 सालदेखि त साइन्सकै पढाइ सुरुवात भएर छ नि त। त्यसकारण पुरानो इन्स्टिट्युट अथवा फ्याकल्टीमा त्यो पनि पढ्दो रहेछ, डिपार्टमेन्टमा त्यो पनि पढ्दो रहेछ भने त्यसलाई केही कन्ट्रिब्युसन गरौँ, त्यति गर्नका लागि पहल गरौँ। प्लस यही क्याम्पसले एउटा काम गरोस्, यहाँ रहेका साइन्स र टेक्नोलोजी रिलेटेड क्याम्पसहरूका क्याम्पससिपहरू अथवा त्यसको साइन्ससँग रिलेटेड डिपार्टमेन्टहरूसँग कोअर्डिनेसन गरेर त्यसको सुरुवात गर्ने। प्लस त्यसको लागि त क्याम्पसहरूले मात्रै गर्न थाल्यो भने हामी फेरि सुतेर बस्छौँ है। फेरि यस्ता जुन पिआरआई अथवा चाहिँ नेपाल फिजिकल सोसाइटी, केमिकल सोसाइटी होला, म्याथमेटिकल सोसाइटी होला, जियोलोजिकल, बोटनिकल सोसाइटीहरू छ, ती निदाएर बस्छन्। त्यसका उनीहरूसँग पनि कोअर्डिनेसन गर्ने गरी एउटा क्लज राख्नु पर्यो होइन। तिनीहरूसँग कोअर्डिनेसन गर्ने गरी साइन्स डे मनाउने भनेर चाहिँ आफ्नो वार्षिक कार्यक्रममा पिएन क्याम्पसले त्यो कार्यक्रम राख्यो भने अझ राम्रो हुन्छ। मैले किन यसो भनिरहेको छु भने अबको देश समृद्धितर्फ जाने हो भने साइन्स र टेक्नोलोजीको विकास हुनैपर्छ होइन। त्यो साइन्स र टेक्नोलोजीको विकास बेगर देशको विकास अथवा समृद्धि भनेको कल्पना मात्रै हो। त्यो भाषणमा हुन्छ, रियल फिल्डमा हुन सक्दैन। त्यसको लागि त्यो अगुवाई गर्ने काम मलाई लाग्छ यो हामीले करिब करिब पाँचौँदेखि हामी लगातार मनाइरहेछौँ, पाँचौँ, छैटौँ र यो आज सातौँ मनाइरहेछौँ। पाँचौँमा मैले एउटा प्रेजेन्टेसन पनि भनेको थिएँ र हामी साइन्टिस्टहरूको कल्चर भन्नेमा त्यहाँ चाहिँ हायरार्किजम हुँदैन है, उच निच भन्ने कुरा हुँदैन। मैले त्यो प्रेजेन्टेसनमा भनेको थिएँ, we are all equal, सबै बराबर हुन्छ। त्यो कल्चर साइन्सले ल्याएको कल्चर हो, विज्ञान र प्रविधिले ल्याएको कल्चर हो, तर हामी त्यसलाई अमल गर्न सकिरहेका छैनौँ। हामी नै अर्को छुचो भाषामा भन्ने भने छुवाछुतको वेमा म ठुलो र म सानो गरिरहेछौँ। यो कल्चरबाट हामी मुक्त हुनुपर्छ। No hierarchism in the science and technology field. हामी सबै त्यो गऱ्यौँ भने मलाई लाग्छ यसको दृष्टान्त हामी सधैँ पाउँछौँ। हाम्रो आदरणीय गुरु पवित्र मणि सर हरेक प्रोग्राममा आउनुहुन्छ। यी फुचेहरूले राखेका कार्यक्रममा किन आउने भन्ने कुरा उहाँमा कहिले रहेन। सरले त्यो हामीले मैले भन्ने साहस अथवा त्यो एउटा चाहिँ क्वाइन गर्ने काम सरकै बिहेभियरबाट पनि मैले त्यो क्वाइन गरेको हुन सक्छु र मैले मात्रै क्वाइन गरेको विषय होइन, यो सबै ठाउँका साइन्टिस्टहरूले क्वाइन गरेको विषय पनि हो। त्यस कारणले गर्दा यो अमल हामीले गर्न सक्यौँ र यी कुराहरूलाई हामीले आम पिपुलहरूसम्म पुर्याउन जरुरी छ र धेरैभन्दा धेरै मान्छेहरू साइन्स र टेक्नोलोजीको फिल्डमा आउन् भन्ने चाहनुपर्छ। त्यस कारणले गर्दा धेरैभन्दा धेरै विद्यार्थीहरू प्लस टूमा साइन्स पढ्नु पर्यो। धेरैभन्दा धेरै विद्यार्थीहरू बिएससी अथवा चाहिँ इन्जिनियरिङ, मेडिसिन र टेक्निकल फिल्डतिर आउनु पर्यो। त्यसो गर्नका लागि हामीले धेरै गर्न जरुरी छ। अहिलेको तपाईँ हामीले हेऱ्यौँ भने 11-12सम्म पढ्ने विद्यार्थीहरूको औसत भर्ना दर 87 भन्दा बढी रहेछ, तर क्याम्पस भर्ना हुने दर जम्मा 42.4% रहेछ। त्यो ग्याप कहाँ गयो? त्यो ठुलो ग्याप कहाँ गइरहेछ हामीले खोज्न जरुरी छ। त्यो खाडीमा गएको छ कि अथवा यहीँ गाउँतिर चाहिँ साँच्चै कान्ला काट्दैछ कि अथवा के गर्दैछ भन्ने कुराको बारेमा हामी चिन्तित हुनुपर्छ, जो साइन्स र टेक्नोलोजीको बारेमा अलिक चिन्ता बढी गर्छौँ।
त्यस कारणले गर्दा यी कुराहरूको लागि हामी नै सचेत हुन र हामीले नै अवेर गर्नुपर्छ। यो अवसरको लागि वास्तवमा एउटा धन्यवाद दिनुपर्छ। म सर पछाडि धन्यवाद, इभन दो his junior हैन, कपिल आए पछाडि नै हामीले साइन्स डे मनाउन थाल्यो हो। यो रियालिटी हो। त्यो खालको चाहिँ चेत भएका मान्छेहरूको पनि जरुरी छ। त्यो खालका चेतहरू डेभलप गर्ने मान्छेहरूको पनि जरुरी छ, हैन। अब मलाई लाग्छ धेरै मान्छेहरूमा त्यो चेत क्रमशः हिजोभन्दा आज, आजभन्दा भोलि त्यो चेतहरू डेभलप हुँदै गइरहेछ। त्यो अझ अलि त्यो हामीले म्याथमेटिक्समा पढेको सिरिजहरूमध्ये अलि धेरै जम्प गर्ने सिरिज, हैन, जियोमेट्रिकल सिरिज भन्छ कि के भन्छ मैले बिर्सिसकेँ, हैन, त्यसमा जान जरुरी छ। र सरहरू जो आइदिनु भयो र आफ्ना अनुभवहरू सुनाउनु भयो, त्यो इतिहासहरू हाम्रा लागि पढ्ने र अमल गर्ने विषय बन्नुपर्छ भन्दै यो अवसरका लागि नेपाल फिजिकल सोसाइटी, PRI, PN campus पनि होला, त्यहाँ केही नलेखेको हुनाले, हैन, फिजिकल सोसाइटीका लगायत chemical society, mathematical, zoological, botanical सबै सोसाइटीहरूलाई धन्यवाद दिँदै विद्यार्थी भाइ बहिनीहरू जो यति धेरै उत्सुकतापूर्वक बस्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।